सबैजनालाई नमस्कार छ। आज भारतको 78औं स्वतन्त्रता दिवसको भारततिर बस्ने नेपाली र यो भारतीय वासीहरूलाई शुभकामना भन्न चाहन्छु। भारततिर म बस्दै गरेको करिब लगभग 18-20 वर्ष जति भइसक्यो। यो पिरियडमा चाहिँ धेरैवटा स्वतन्त्रता दिवसहरू मनाइराखेका दृश्यहरू मैले देखेँ। तर मैले कस्तो फिल गरेँ भने भारत अङ्ग्रेजबाट स्वतन्त्र भए पनि यिनीहरूको मन मस्तिष्कमा अझ पनि गुलामीपन हटेको जस्तो मैले अनुभूति गरेन। हाम्रो धेरैजना नेपाली दाजुभाइहरूले भिडियो हेर्नुहुन्छ होला, तपाईँहरूलाई कस्तो लाग्छ यहाँको प्रवृत्ति, यिनीहरूको गतिविधि कस्तो लाग्छ, प्रतिक्रिया चाहिँ कमेन्टमा राख्नुहोला। मलाई कसरी यिनीहरूको मन र मस्तिष्कमा अझ पनि त्यो गुलामीपन भन्ने कुरा देखेँ भने यिनीहरूको जस्तो आफूभन्दा सानो मानिएको अथवा कमजोर मानिएको मान्छेलाई हेप्नसम्म हेप्छन्, हेप्नका लागि एक इन्च पनि कसुर नराखेर हेप्ने प्रवृत्ति र आफूलाई चाहिँ आफूभन्दा अलि शक्तिवान अथवा आफूभन्दा ठुलो मानिएको मान्छेको चाहिँ पुरा पुज्ने प्रवृत्ति क्या, यस्तो प्रवृत्ति अत्यधिक मात्रामा छ। र अर्को कुरा हामी नेपालीहरूको कस्तो मान्यता हुन्छ भने हामीले हाम्रो संस्कृति, संस्कार, भाषा हाम्रो पछिल्लो पिँढीमा चाहिँ जसरी पनि त्यो सार्नुपर्छ, त्यो कुराहरू चाहिँ हामीले हाम्रो भाषा बोल्न सिकाउनुपर्छ। विश्वका कुनै पनि कुनामा हाम्रो बच्चा जन्मे पनि त्यो बच्चाले चाहिँ हाम्रो राष्ट्रिय भाषा चाहिँ बोल्नुपर्छ भन्ने हाम्रो सिकाउने हाम्रो कोसिस हुन्छ। तर यहाँको मान्छेको तर त्यस्तो हुँदैन। यहाँको मान्छेको के हुन्छ भने बच्चाले बोल्न थालेकै हुँदैन, त्यो बोल्ने शब्दहरू बोल्न थालेको हुँदैन, त्यति बेलादेखि नै त्यो बच्चालाई चाहिँ अङ्ग्रेजी सिकाउने प्रयास हुन्छ यिनीहरूको। त्यस कारणले पनि मलाई चाहिँ यो देश र यो देशका जनताहरू चाहिँ मन र मस्तिष्कबाट स्वतन्त्र नभएका, तर जस्तो हुन्छ नि बाह्य रूपमा, देखावटी रूपमा अथवा कुनै अरूको कब्जाबाट चाहिँ मुक्त भएको जस्तो मैले फिल गरेको छु। बाँकी जतिजना भिडियो हेर्दै हुनुहुन्छ तपाईँहरूलाई लागेको प्रतिक्रिया चाहिँ कमेन्टमा राखिदिनु होला। अन्तिममा हाम्रो हर्क रोकाया सर हुनुहुन्छ, मेरो एकदमै प्रिय जिग्री सर हुनुहुन्छ उहाँ चाहिँ, अनि हाम्रो खडक भण्डारी, हाम्रो नरेश भण्डारी सर होइन, उहाँ चाहिँ तिनैजना चाहिँ नगरपालिका, हाम्रो बझाङ जिल्लाको जयपृथ्वी नगरपालिका वडा नम्बर सायद एउटै हो होइन, तपाईँ तिनैजनाको एकजना एउटै वडाको हुनुहुन्छ। म चाहिँ अब 26 पाथिभेरा गाउँपालिका वडा नम्बर 4 को मान्छे हुँ। ठिक छ, हामी सबै जनाको तर्फबाट तपाईँहरूलाई यो स्वतन्त्रता दिवसको धेरै धेरै शुभकामना।